सबैलाई जय मसीह। प्रिय मित्रहरू, हामी जुन युगमा हामी जिइरहेका छौँ, यो चाहिँ हामी अनुग्रहको समयमा जिएका छौँ। हामी चाहिँ अहिले चाहिँ कुनै पनि प्रकारको अगमवाणी, कुनै पनि प्रकारको भविष्यवाणीको समयमा हामी जिएका छैनौँ। त्यो कारणले गर्दाखेरि बाइबल स्पष्ट रूपमा के भनेको छ भन्दाखेरि भाषाहरू बितेर जानेछ, अगमवाणीहरू बितेर जानेछ, तर प्रभुको वचन चाहिँ रहिरहेको छ। अनि त्यो भएको कारणले गर्दा प्रभुको वचन अनुसार चाहिँ हामी अहिले चाहिँ अनुग्रहको समयमा जिएको कारणले गर्दाखेरि हामी कुनै पनि भविष्यवाणी अथवा अगमवाणीको समयमा हामी जिएका छैनौँ। बाइबलले स्पष्ट रूपमा के भन्दछ भन्दाखेरि प्रभु चाहिँ अन्तिममा चाहिँ प्रभु आउनुभएको छ। अनि प्रभु येशू चाहिँ यो संसारको अन्तिम समयमा आउनुभएको छ। अनि यो अन्तिम समय भनेको के छ भन्दाखेरि अनुग्रहको समय। अनि त्यो भएको कारणले गर्दाखेरि प्रभु येशू जसरी यो संसारमा आउँदै गर्नुहुँदाखेरि हामीले बुझ्नुपर्छ, बाइबल स्पष्ट कुरा लेखेको कुरा पनि यही हो, प्रभु चाहिँ अन्तको दिनमा आउनुभएको छ, अन्तिम समयमा। बाइबलमा धेरै दृष्टान्तहरू हामी त्यहाँ हेऱ्यौँ भने चाहिँ होइन, एउटा प्रभुले जुन दृष्टान्तमा भन्नुभएको छ, के भन्छ, एउटा पिता र छोराको जसरी एउटा प्रभु भोज हुँदै एउटा कार्यक्रम हुँदै गर्दाखेरि चाहिँ एउटा भोज हुँदै गर्दाखेरि चाहिँ उसले आफ्नो खेतालाहरूलाई चाहिँ भनेको कुराहरू त्यहाँ तपाईँहरूलाई सबैलाई थाहा भएको होइन। एउटालाई नोकरलाई पठाउँछ, कसैले पनि मान्दैन, टेर्दैन। अनि उसको धेरैलाई पठाउँछ, त्यसको अन्तिममा चाहिँ आफ्नै छोरालाई सम्मान गर्छ कि भनेर चाहिँ पिताले चाहिँ आफ्नो छोरालाई पठाउँदाखेरि पनि अनि के भन्छ, संसारको मानिसहरूले चाहिँ त्यसरी मारेको कुराहरू छ। अनि त्यो भएको कारणले गर्दा प्रभु येशू पनि यसरी नै युगको अन्तमा चाहिँ अहिले आउनुभएको छ र आउनु भएर पनि उहाँ चाहिँ हाम्रो निम्ति स्वर्गमा चाहिँ बाटो तयार गर्नलाई, ठाउँ तयार गर्न चाहिँ उहाँ जानुभएको छ। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि प्रकारको हामीले ढोङ्गीबाजी कुराहरू, हामी चाहिँ अनुग्रहको, हामी चाहिँ एकदम भविष्यवाणीको समयमा चाहिँ भविष्यवाणी गर्नुपर्छ, हामी चाहिँ एकदमै यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो पुस्ता हौँ, त्यो पुस्ता हौँ, धेरैले त्यो प्रिचिङ गर्दै गर्दाखेरि हामीले बाइबलमा लेखेको कुरा चाहिँ हामीले बुझ्नु एकदम जरुरी छ। अनि धेरै मान्छे विद्वानहरूले पनि यो गल्तीहरू गरिरहेको हुन्छ, जुन कुरा चाहिँ हुँदै नभएको बाइबलमा लेखेको भन्दा पनि बाहिर आफ्नै एटिट्युडको कुराहरू, संसारको कुराहरू मिलावट गरेर चाहिँ उनीहरूले त्यसरी प्रचारबाजी गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि प्रियहरू, हामीले बुझ्नु जरुरी छ, हामी चाहिँ प्रभु येशूको अनुग्रहको समयमा हामी अहिले जिइरहेका छौँ।